अहिले नै हामीलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउन नबिर्सनुहोला यस्तै यस्तै अन्य भिडियोहरूको लागि।
जय मसीह। आज म तपाईहरुको लागि भजन संग्रह 6 को 1 देखि लिएर 4 पदसम्म पढेर केही कुराहरू सुनाइदिनेछु। हे परमप्रभु, तपाईको क्रोधमा मलाई नहप्काउनुहोस्, तपाईको रोषमा मलाई ताडना नदिनुहोस्। म माथि दया गर्नुहोस् हे परमप्रभु, किनभने म अति दुर्बल छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरू पीडामा छन्, मेरो प्राण पनि साह्रै बेचैनीमा छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु? मतिर फर्कनुहोस् हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईको अचुक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। लगभग हाम्रो जीवन सधैँ साधारण नै हुन्छ। उठ्नु, खानु, बस्नु, काममा जानु हुन्छ। तर अचानक जीवनले पल्टा खान्छ। त्यति बेला हामीहरू एकदमै अतालिन्छौँ। प्रभु यीशु मसीहमा विश्वास गर्ने मानिसहरू पनि त्यति नै दुःख र तकलिफबाट गुज्रन्छन् जति अविश्वासीहरू गुज्रन्छन्। तर ती कुराहरूलाई हामीले कसरी ह्यान्डल गर्ने, ती कुराहरूको कसरी सामना गर्ने, त्यसको बारेमा म तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। तपाईँहरूले त्यो भजन सुन्नुभएको होला, गाउनु पनि भएको होला, अङ्ग्रेजीमा र नेपालीमा पनि छन्। What a friend we have in Jesus. अनि नेपाली म तपाईँको लागि पढेर सुनाउँछु। यीशु कस्तो प्यारो मित्र, पापको भार उठाउनु भयो, दुख सुख ईश्वर कहाँ ल्याउनु हामीलाई वरदान कत्रो। कति शान्ति सुख गुमाउँछौँ, कति दुख छ व्यर्थमा, कारण ईश्वर कहाँ हामी ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रिस्टलाई भनौँ प्रार्थनामा। हाम्रो सबै दुःखमा भागी यस्तो मित्र कहाँ पाउला, हर कमजोरी यीशु बुझ्छन्, ख्रिस्टलाई भनौँ प्रार्थनामा। हामी छौँ निर्बल, दुखित, चिन्ता बोझले लादेका, हाम्रो आश्रय खालि यीशु ख्रिस्टलाई भनौँ प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रिस्टलाई भनौँ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमै पाउँछ हामीहरू सान्त्वना। यो महान भजन जोसेफ स्क्रिभन भन्ने व्यक्तिले लेख्नु भएको थियो। जोसेफ स्क्रिभन भन्ने व्यक्तिले आफ्नो बाल्यकालको प्रेमिकालाई बिहा गर्न लागेको थियो। बिहा गर्न केही दिन अगाडि उनीहरू घोडामा गइरहेका थिए अनि उहाँका हुनेवाली पत्नी जो थिए, जाँदा जाँदै नै उहाँ खोलामा खस्नुभयो। खोलाले बगाएर उहाँ त्यहीँ मर्नुभयो। विरक्त भएर उहाँले आयरल्यान्ड छोड्नुभयो, क्यानाडामा आउनुभयो अनि परमेश्वरको लागि काम गर्छु भनिकन उसले काम गर्न थाल्यो र त्यहाँ एउटा अर्को केटीलाई उहाँले भेटाउनु भयो अनि उसित पनि बिहा गर्ने कुरा भयो र बिहा गर्न तयारी भइरहेको थियो। तर बिहा गर्नुभन्दा पहिला नै केही हप्तामा नै उसको पनि मृत्यु हुँदछ। धेरै दुःख लाग्दो कुरो। त्यसको केही समय बादमा उहाँको आमा पनि बित्नु हुँदछ र उसले आफूलाई एक्लो अनुभव गर्दछ। उसले परमेश्वरको लागि सबै कुरो आयरल्यान्डमा छोडेको थियो। आयरल्यान्डमा उसको घर थियो, बार थियो, धनी परिवारका थिए अनि उहाँले चाहिँ ट्रिनिटी कलेज डब्लिनमा पढ्नु पनि भएको थियो। उहाँ शिक्षक हुनुहुन्थ्यो, राम्रो थियो, सबै कुरो छोड्नु भएको थियो। तर उहाँको जीवनमा एकको बाद अर्को विपत्ति आयो। त्यसको नतिजा के भयो? उहाँले एउटा गीत लेख्नुभयो अनि त्यस गीतलाई हामी अहिले तपाईँको लागि मैले पढेर सुनाएँ अङ्ग्रेजीमा, What a friend we have in Jesus. तपाईँले मलाई माफ गर्नुहोला, तर म तपाईँलाई भन्न चाहन्छु कि हामीहरूको धेरै मण्डलीहरूमा कस्तो प्रचार हुन्छन् आजकल। हामी कसरी अरू अन्य जातिहरूलाई प्रभु यीशु मसीहमा ल्याउने कोसिस गर्छौँ। अरे प्रभु यीशु मसीहमा आउनुहोस्, तपाईँले चङ्गाई पाउनुहुन्छ, तपाईँले धन सम्पत्ति पाउनुहुन्छ, तपाईँको जीवनमा कुनै चिन्ता हुने छैन, फिक्री हुने छैन, तपाईँ सधैँ नै आनन्दित हुनुहुन्छ। यही कुराहरू हामी प्रचार गर्छौँ।
त्यसै कारणले गर्दाखेरि धेरै मानिसहरूले प्रभु येशू मसीहलाई विश्वास गरेका छन्। विश्वास गरेर उनीहरू मण्डलीमा सम्मिलित पनि भएका छन्। त्यो बाइबलको एक पाटा हो। प्रभु येशू मसीहलाई विश्वास गरेपछि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, आनन्द दिनुहुन्छ, बिमारीबाट चङ्गाई पनि दिनुहुन्छ, आपद विपदबाट उहाँले बचाउनुहुन्छ, हाम्रो जीवनमा एउटा नयाँ आशा र उमङ्ग उहाँले ल्याउनुहुन्छ। त्यो कुरो सही हो, तर त्यो चाहिँ बाइबलको शिक्षाको एक पाटा मात्र हो। अर्को पाटा के हो? अर्को पाटा के भनेदेखि हरेक विश्वासीले के बुझ्नुपर्छ भनेदेखि जीवन यस्तो म चाहन्छु होइन, तर जस्तो जीवन छ त्यसको सामना गर्न हामीले सिक्नुपर्छ। हामीको सोचमा के हुन्छ भनेदेखि this is how my life should be, instead of saying I will face the life as it comes to me. Joseph स्क्रिभनले भन्न सक्थ्यो म परमेश्वरलाई छोडिदिन्छु, जुन परमेश्वरलाई मैले विश्वास गरेको थिएँ यति सालसम्म त्यो परमेश्वर मेरो लागि के गरिदियो? तर उहाँले भन्नुहुन्छ होइन, मेरो बाल्यकालको स्वीटहार्ट मर्यो, मेरो हुनेवाली अर्को पत्नी मर्यो, मेरो आमा मर्यो, मैले सारा कुछ छोडिकन परमेश्वरको सेवका गर्नको लागि म अगाडि बढेँ। उहाँले भन्नु सक्नुहुन्थ्यो म छोडिदिन्छु सारा कुरो, तर उहाँले भन्नुभयो what a friend we have in Jesus. उहाँ हाम्रो कस्तो मित्र हुनुहुन्छ जसको अगाडि हामी गइकन उहाँलाई हामी प्रार्थनामा सबै कुरो भन्न सक्छौँ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँको पनि अनुभव छ, मेरो पनि अनुभव छ। हरेक विश्वासीको अनुभव के छ भनेदेखि जीवन सजिलो छैन। Life is tough. जीवनमा हर प्रकारको समस्याहरू आउँछन् अनि नआउने चाहिँ कहिले पनि होइन। ती मानिस बिरलै होलान् जसको जीवनमा कुनै प्रकारको समस्या कहिले पनि आउँदैन। कसैले भनेको छ नि, हाम्रो जीवन चाहिँ एउटा बक्सा जस्तो अरे, त्यो बक्साभित्र हर खालको चिजहरू छन् अनि ती चिजहरू हेर्दै जाँदा, त्यसको अनुभव गर्दै जाँदा हामीहरू बलियो बन्दै जान्छौँ। यसकारण म तपाईँलाई पहिलो कुरो के भन्न चाहन्छु भनेदेखि तपाईँ विश्वासी भए तापनि तपाईँले भन्नुहोस् कि परमेश्वरले मलाई जे दिनुहुन्छ म लिन तयार छु र परमेश्वरको लागि जिउन म तयार छु। त्यसो भन्नुभयो भनेदेखि तपाईँले जुन एक्सपेक्ट गर्नुभएको थियो, आशा गर्नुभएको थियो प्रभु येशू मसीहमा आउँदाखेरि, त्यो आशा तपाईँले पाउनु भएन भनेदेखि तपाईँ चिन्ता गर्नुहुन्न, किनकि तपाईँले थाहा पाउनुभएको छ मेरो सबसे बडा आशा, सबसे ठुलो आशा के हो भनेदेखि परमेश्वरले मेरो पापलाई क्षमा गरिदिनु भएको छ, मलाई नयाँ जीवन दिनुभएको छ। अब यो नयाँ जीवनमा मैले सङ्घर्ष गर्नु परेको छ अनि त्यति मात्र होइन, म यो दुनियाँलाई जब छोडेर जान्छु परमेश्वरले मलाई महान आशा दिनुभएको छ। हामीले जीवनलाई कसरी सामना गर्ने? पहिलो कुरो तपाईँलाई मैले बार बार भनिरहेको छु अनि आज पनि भन्न चाहन्छु अनि आउँदो समयमा भन्दै जान चाहन्छु, त्यो के भनेदेखि हामीले परमेश्वरको वचन पढ्न पर्छ। परमेश्वरको वचन पढेपछि सोच्न पर्छ, मनन गर्न पर्छ। अनि यदि हामीले परमेश्वरको वचनलाई पढेका छौँ, सोचेका छौँ, मनन गरेका छौँ भनेदेखि हाम्रो जीवनमा हाम्रो मसीह जीवन चाहिँ एक प्रकारले सार्थक मसीह जीवन हुनेछ। अहिले मैले अब्राहमको बारेमा पढिरहेको थिएँ। अब्राहमको जीवनमा कति ठुला ठुला परीक्षाहरू आए, कति परीक्षा उहाँले आफै ल्याउनु भयो आफ्नो मूर्खताको कारणले, कति परीक्षा आफ्नो भान्जा कारणले आयो, कति परीक्षा कहाँ कहाँबाट आए, तर त्यो मानिस सधैँ नै स्थिर भइरह्यो, किनकि उसले के सोचेको थियो भनेदेखि परमेश्वरले मलाई वादा गर्नुभएको छ, परमेश्वरले मलाई बाचा मार्नुभएको छ कि तँ र तेरो सन्तान चाहिँ एउटा ठुलो जाति हुनेछ र तैँले आशिष पाउनेछन् र छस् र तेरो आउँदो प्रजाहरूले पनि आशिष पाउनेछन्, तेरो सन्तानले आशिष पाउनेछ अनि तँद्वारा नै धेरै मानिसले आशिष पाउनेछ। यसकारण कतिचोटि हामी बाइबलमा पढ्छौँ अब्राहमको बारेमा that he stood for his faith, आफ्नो विश्वासको लागि सधैँ नै अडिग भइरह्यो। तपाईँलाई मैले भजन सङ्ग्रह 6बाट पढेर सुनाएँ। तपाईँ अरू पनि भजन पढ्नुहोस्। कुनै भजनमा दाउद या भजन लेख्ने व्यक्ति आत्ममुग्ध हुँदछ, धन्यवाद प्रभु तपाईँले मलाई छुटकारा दिनुभयो, धन्यवाद प्रभु तपाईँले मलाई मेरो रोगबाट चङ्गाइ दिनुभयो, धन्यवाद प्रभु तपाईँले मलाई चाहिँ मेरो शत्रुहरूबाट मलाई छुटकारा दिनुभयो। र कतिचोटि चाहिँ उहाँले के भन्नुहुन्छ, प्रभु तपाईँ कहाँ जानुहुनुहुन्छ, मैले तपाईँलाई खोजिरहेको छु, तपाईँ लुक्नुभयो कि, तपाईँ रिसाउनु भयो कि, मेरो हड्डी गलिरहेको छ, म निराश भइरहेको छु, आफूलाई यस्तो फिल गर्छु कि I am going to die, म मर्न अब तयार छु, म मर्न आँटेको छु भनिकन त्यही भजन सङ्ग्रह लेख्नेले व्यक्ति भन्दछ हामीलाई। किनकि हामीलाई थाहा छ भजन लेख्ने व्यक्तिले आफ्नो अनुभवहरूलाई परमेश्वरको सामने राख्दछ। यसकारण परमेश्वरको वचन पढ्दा हुँदै हामीले के कुरो याद गर्नुपर्छ भनेदेखि जीवनका हरेक सङ्घर्षहरूमा, जीवनका हरेक आशिषहरूमा हामीले परमेश्वरको इच्छालाई बुझ्नु पर्दछ र परमेश्वरले मलाई छोड्नुहुन्न र परमेश्वर मलाई त्याग्नुहुन्न भन्ने कुरो हामी बुझ्नु पर्दछ बाइबल पढेर। दोस्रो कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि we must learn to talk to God with open honesty. पुरा इमान्दार भएर हामीले परमेश्वरलाई या परमेश्वरसँग हामी कुरा गर्नुपर्छ। धेरैचोटि हामी सुन्छौँ राम्रो राम्रो प्रार्थनाहरू, सुन्दर प्रार्थनाहरू, अनि हामी भन्छौँ कि what a wonderful prayer, होइन, कति राम्रो प्रार्थना, कति सुन्दर प्रार्थना। तर तपाईँले भजन सङ्ग्रह पढ्नुभयो, पुरानो नियम पढ्नुभयो, नयाँ नियम पढ्नुभयो भनेदेखि सन्तगणहरूले जब प्रार्थना गर्दथे उनीहरूले चाहिँ परमेश्वरलाई टाढा देखेर यस्तो वचनहरू, यस्तो शब्द लगायो भनेदेखि चाहिँ मेरो परमेश्वर खुसी हुनुहुन्छ भनिकन उनीहरूले प्रार्थना गरेनन्। When they prayed, they poured their heart out. जब उनीहरूले प्रार्थना गरे, उनीहरूले आफ्नो हृदयबाट नै उनीहरूले प्रार्थना गरे। अनि भनौँ भनेदेखि आफ्नो आँधी, आफ्नो तुफान, आफ्नो भल, आफ्नो पीडा, आफ्नो सिकायत, आफ्नो आँसु, सारा कुरो, आफ्नो विरहहरू, सारा कुरो परमेश्वरको अगाडि पोख्न सके। अनि यदि तपाईँ आज पनि दुःखमा हुनुहुन्छ, तकलिफमा हुनुहुन्छ, कुनै कुरोको समस्या तपाईँको जीवनमा छ भनेदेखि तपाईँले सुन्दर प्रार्थना गर्नु छोडिदिनुहोस्। त्यो प्रार्थना जो प्रार्थना हामी साधारण रूपमा गर्दै जान्छौँ, तपाईँले प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दाखेरि परमेश्वरलाई भन्नुहोस्, चिच्याउनुहोस्, रुनुहोस्, सिकायत गर्नु छ भनेदेखि सिकायत गर्नुहोस्, मन दुखेको छ भने भन्नुहोस्। परमेश्वर टाढा गएको छ तपाईँलाई छ अनुभव भयो भने तपाईँले भन्नुहोस् कि where are you God, where are you God in this difficult situation. तपाईँलाई थाहा छ होइन, जब नानी लड्दछ, मेरो घरमा 6 वर्षको छोरी नातिनी छ, जब नानी लड्दछ उनीहरूले आएर आमालाई राम्रो प्रकारले आमा म त नि लडेँ भन्दैन, आमा म लडेँ, आमा म लडेँ, अनि आमालाई घाउ देखाउँदछ। तपाईँको जीवनमा आज कुन चाहिँ घाउ छ? आफैले ल्याएको घाउ हो कि अरूले ल्याएको घाउ हो कि परिस्थितिले ल्याएको घाउ हो कि? तपाईँले के भन्नु पर्यो भनेदेखि Lord, here am I, this is my wound, please help me. अर्को कुरो मैले के अनुभव गरेको छु भनेदेखि नि, जब हामीहरू दुःख र तकलिफमा हुन्छौँ, कतिजना व्यक्तिको आदत के हुन्छ भनेदेखि उनीहरू सङ्गतिबाट टाढा हुन्छन्, चर्च नआउने, प्रार्थना नगर्ने, विश्वासीहरूसँग नभेट्ने। That way you make a very big mistake. त्यस प्रकारले गर्नुभयो भनेदेखि तपाईँले गल्ती गरिरहनु भएको छ। जब तपाईँ दुःख या तकलिफमा पर्नुहुन्छ अनि पर्नु नै हुन्छ, त्यति बेला तपाईँ झन् परमेश्वरको जनहरूको साथमा हुनुपर्छ। परमेश्वरको जनहरूसित तपाईँले सम्पर्क राख्नुपर्छ, सङ्गति गर्नुपर्छ। उनीहरूलाई जति सक्नुहुन्छ तपाईँले आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ कि मेरो जीवनमा यो भइरहेको छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि जब हामीहरू सन्तहरूसँग हुन्छौँ, हामीले आफूलाई धेरै नै सुरक्षित महसुस गर्छौँ। अर्को कुरो मैले के सिकेको छु भनेदेखि we cannot control what happens around us, but we can control what happens in our mind. हाम्रो परिस्थिति जस्तै भए तापनि हाम्रो मनस्थिति चाहिँ ठिक हुनुपर्छ। परिस्थिति बदल्नै जान्छ हेर्नुहोस्, तर हाम्रो मनलाई हामीले तालिम दिनुपर्छ। मैले हालसालमा बुढो भएर पनि होला एउटा कुरो के सिकिरहेको छु भनेदेखि मैले सबै कुरो गर्न नसके तापनि केही त कुरो गरेँ जीवनमा, सेवकाईमा, तर एउटा कमजोरी मेरो के थियो भनेदेखि मेरो मन चाहिँ परिस्थितिले बदलिरहेको थियो। अरूले मलाई राम्रो भनेदेखि म पनि खुसी हुने, अरूले मलाई नराम्रो भन्दाखेरि म दुखी हुने, अनि उनीहरूको भनाइमा, उनीहरूको सोचाइमा, उनीहरूको कुराहरूमा मेरो भावना कोही बेला माथि उड्ने, कोही बेला तल खसेर निराश हुने।
तर मैले के थाहा पाएको छु भनेदेखि हरेक सिचुएसनमा, हरेक अवस्थामा हामी बलियो भइकन हाम्रो परिस्थितिलाई होइन, हाम्रो मनस्थितिलाई बदल्न जरुरी छ। तपाईँलाई एउटा कुरो भन्न चाहन्छु भिक्टर फ्र्याङ्कलको बारेमा। उहाँ धेरै विद्वान हुनुहुन्थ्यो, तर उहाँ दोस्रो महायुद्धमा नाजीको कन्सन्ट्रेसन क्याम्पमा हुनुहुन्थ्यो, जहाँ चाहिँ भनिएको छ कि 60 लाख यहुदीहरूलाई मारिएको थियो। अनि उहाँ एक प्रकारले धेरै ज्ञानी मान्छे हुनुहुन्छ। अनि उहाँले भन्नुभएको एउटा कुरो तपाईँलाई म भन्न चाहन्छु। उहाँले भन्नुहुन्छ, everything can be taken from a man except one thing, to choose one's attitude in any given set of circumstances, to choose one's way. उहाँको भनाइको मतलब के छ भनेदेखि मान्छेबाट सबै कुरो खोसिन सक्छ, तर एउटा कुरो कसैले खोस्न सक्दैन। त्यो कुरा के रहेछ? त्यो के हो भनेदेखि कुनै पनि परिस्थितिमा आफ्नो सोच र कार्य उसले चुन्न सक्छ। You can choose. You can't choose the circumstances because that happens whether you like it or not. But you can choose how to think about it and how to act upon it. अनि मलाई कस्तो लाग्छ भनेदेखि यो कुरा हामीले सिक्न धेरै नै जरुरी छ। ट्रेन गर्नुहोस् आफ्नो मनलाई, रात दिन तालिम दिनुहोस् आफ्नो मनलाई र भन्नुहोस् कि परिस्थिति जस्तै भए तापनि मेरो मनस्थिति चाहिँ परमेश्वरमा अडेको नै हुन्छ। अनि अन्तमा के भन्न चाहन्छु भनेदेखि याद गर्नुहोस्, this is not our world. यो हाम्रो दुनियाँ होइन, यो हाम्रो घर होइन। हामी तीर्थ यात्री हौँ। आज भोलि भरे भन्दा जीवन यहाँ अस्ताउँछ। ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। यो गीत हामी रात दिन गाउँछौँ। फेरि भन्न चाहन्छु, सायद बुढेसकाल लागेर होला, अब धेरैचोटि म चाहिँ के गर्न सक्छु होइन, तर त्यसमा पनि केही मेरो विचार आउँछ। म यो युट्युब पनि गरिरहेको छु, यताउता गरिरहेको छु, तर सबभन्दा ठुलो मेरो मनमा एक प्रकारले के आउँछ भनेदेखि तपाईँले सिधै भनिदिउँ, मेरो मृत्यु कहिले होला र म कुन प्रकारले मरुला? बिमार भएर मरुला कि, एक्सिडेन्ट भएर मरुला कि, लामो बिमार भएर मरुला कि, झट्टै मरौँला कि, राति सुत्यो बेलुका त बिहान उठ्दाखेरि त बुढो गयो भन्ने स्थितिमा मरौँला कि, त्यस्तो खालको सोच बेला बेलामा आउन स्वाभाविक हो र मलाई पनि आउँछ। तर मलाई के थाहा छ भनेदेखि God is preparing a wonderful place for me beyond this world. यो संसारभन्दा, यो दुनियाँभन्दा अर्को दुनियाँ उहाँले मेरो लागि तयार गर्नुभएको छ। अनि साँच्चै नै सन्तहरूले त्यो दुनियाँलाई हेरे जसको निर्माण गर्ने र जसलाई बनाउने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् मेरो भाइ बहिनीहरू, दुःख तकलिफ आउँछन्, आँधी तुफान आउँछन्, तर येशूको हात समातेर तपाईँ आँधी र तुफानको माथि चल्न हिँड्न तपाईँ सिक्नुहोस्। येशूका हात हातों में लेके तूफानी लहरों पर मैं चलूंगा। यो गीत हिन्दीमा पनि गाइएको छ, सायद नेपालीमा पनि होला। मलाई साह्रो मनपर्छ। आँधी र तुफान लिएर को बेलामा येशूको हात समातेर रुने होइन, येशूको हात समातेर, किनकि तपाईँ विजयी प्रभुको हात समात्नु भइरहेको छ। तपाईँले भन्नुहुन्छ कि म येशूको हात समातेर लहरको माथि माथि येशूसँग हिँड्नेछु। प्रभुले तपाईँलाई आशिष देऊन्। तपाईँमध्ये कोही निराश हुनुभएको छ, बिमारी तपाईँको सन्चो भएको छैन, पैसा रुपियाँ तपाईँको खतम छ, परिवारमा अशान्ति छ, कामधाम छैन, सबै कुरो तपाईँको एक प्रकार नाश भइरहेको छ। तपाईँ सोच्नुहुन्छ this is the end of my world, मेरो दुनियाँ चाहिँ अब खतम हुने भयो। त्यति बेला याद गर्नुहोस्, तपाईँले प्रभुलाई प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस् what is troubling you, तपाईँको मनमा के भइरहेछ प्रभुलाई भन्नुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि तपाईँ परमेश्वरमा अझै बलियो भइकन, तपाईँ अगाडि बलियो भइकन बढ्दै जानुहुन्छ। याद गर्नुहोस्, सधैँ एउटा कुरो याद गर्नुहोस्, सुखको बेलामा हामी त्यति बलियो हुँदैनौँ जति दुःखको बेलामा हामी बलियो हुन्छौँ। अनि दुःखको बेलामा हामीहरू डुब्ने होइन, दुःखको बेलामा प्रभु येशू मसीहको हात समातेर हामी बलियो भइकन अरूलाई पनि बलियो बनाउँदै हामी परमेश्वरको काममा अगाडि बढ्दै जाउँ, परमेश्वरको सेवकाईमा अगाडि बढ्दै जाउँ। परमेश्वरलाई नछोडौँ, किन प्रभु हाम्रो साथमा हुनुहुन्छ आज भोलि सदा सर्वदाको लागि। जय मसीह।